ए है ए है लु, अबको बिजोग रमाइलो चाहिँ के त भन्दाखेरि आखिरमा हो नि त, मेरै छोरो कक्रोचे छ नि हरिश निरौला हो, उसले निर्देशन गर्दैछ। यहाँहरू सबैजनालाई बिजोग रमाइलोमा भेट्ने है त, के त भन्दाखेरि आखिरमा हो नि त। तर सकिगोनी सकियो, अब आउँदैन भने हो। त्यसमा मैले उहाँहरूको एकदमै घमासान युद्ध भएर झगडा भएर पनि भने होइन नि त। सकिगोनी चाहिँ अब आउँदैन, मैले पहिले पनि भनेको थिएँ, अहिले फेरि पनि भने। र सकिगोनी नआउनुको पछाडि चाहिँ के हो भने अब सकिगोनी लाई भद्र यहाँहरूले नै हामीलाई गाली गर्नुहुन्छ, ए यस्तो राम्रो सिरियल यिनीहरू यो पछिल्ला आएले चाहिँ बिगारे भन्ने हुन्छ। त्योभन्दा नयाँ केही गरौँ न। 20 वर्ष 25 वर्ष सँगै बसेका श्रीमान श्रीमती जसले बच्चा हुर्काउँछन् बढाउँछन् तिनीहरू त छुट्टिन्छन् भने सधैँ एकै ठाउँमा बसेर गर्न सकिँदैन। छुट्टा छुट्टै गरियो भने छुट्टा छुट्टै चाहिँ आफ्नो बाटो तय गर्दाखेरि त्यसले चाहिँ आफूलाई अझ चाहिँ निखार्नलाई मद्दत पुग्छ भनेर चाहिँ त बुझिरहन्जेल म यो टिममा अहिले बिजोग रमाइलोको टिममा हुन्छु। म कुनै पनि दिन मैले बिजोग रमाइलो चाहिँ ल है साथी अब म सिरियल गर्दिनँ, म फिल्मतिर मात्र फोकस गर्छु अथवा म जस्तो सिरियल गरिरहनेले फिल्म गर्दा सिरियल गर्न नहुने भन्ने छैन, फिल्म गरिरहनेले सिरियल गर्न नहुने भन्ने पनि काहीँ छैन, नाटक गर्न नहुने भन्ने पनि छैन। अच्छा, बालेन शाह हुनुभए पनि, रवि दाई हुनुभए पनि अथवा अरू नै कोही भए पनि होइन, भनेको हामी परिवर्तनको पक्षधरका रूपमा लिन्छौँ। भनेको पुरानाले पनि परिवर्तन गर्न चाह्यो भने कोही राम्रो मान्छे आउँदाखेरि सपोर्टै गर्नुपर्छ।
अहिले त उहाँको त्यति धेरै फोन उठ्ने ओठ्ने हुँदैन अरे के, साथीभाइसँग साथीहरूको फोनहरू उठ्न चाहिँ अलिकति गाह्रो हुन्छ अरे, त व्यस्त हुनुहुन्छ होला, के म्यानेजमेन्ट गर्दै हुनुहुन्छ होला। तपाईँहरूको चाहिँ कुरा कतिको भएको छ?
मेरो त कुरा बालेन शाहको चाहिँ चुनावी अभियानमा प्रचार प्रसारमा जुन खालको सपोर्ट गर्नुभयो त्यो एउटा देशले परिवर्तन चाहेको समय थियो। त्यो भएर धेरैजनाले यसै गर्नुहुन्छ कि यो दारी के काट्नु नि, के पालेको यो भन्छ बाटोमा हिँड्दा होस् आफन्तले अथवा मेरा शुभचिन्तक सबैले होइन, अथवा कहिलेकाहीँ फेसबुक लाइभमा अथवा टिकटक लाइभमा बस्दाखेरि पनि के बिजोग पारेको हो, के बनेको त्यस्तो त्यो फोहोरी यस्तो। अब मेरो दारीले न तपाईँलाई घोचिया छ, मेरो दारी तपाईँलाई किन भारी भन्छु, यसरी नै जवाफ दिन्छु कि। अब
ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु। आज हामीसँग कमलमणि नेपाल खुपेका बाबु हुनुहुन्छ। त्यस्तो सकिगोनी सिरियलको एक वरिष्ठ कलाकार, लामो समयपछि, फेरि लामो समय त नभनौँ तर अलि समयपछि किन सकिगोनीमा हेरिरहने पात्रलाई बाहिर अलि लामो समय भन्नुपर्छ होला यसरी त। सुरुमा त स्वागत गर्दा यहाँलाई।
झन्डै झन्डै एक वर्षै भयो, धन्यवाद यहाँलाई।
यो दिनचर्या चाहिँ कसरी कटाइरहनु भएको छ त दाइ? अब सकिगोनी बन्द भएको छ, तर अबको सिलसिलामा चाहिँ सकिगोनी भन्दा अर्को नामले चाहिँ फेरि यहाँहरू आउँदै हुनुहुन्छ। सुरुमा चाहिँ पछिल्लो दिनचर्या यहाँहरू कसरी बितिरहेको छ?
दिनचर्या त विशेष गरी घरमै बित्यो धेरै समय, किनभने फिल्महरू हुँदा अथवा सिरियल हुँदाखेरि बढी मात्रामा सुटिङमा समय दिनु पर्थ्यो, घरमा कम समय हुन्थ्यो। यतिखेर चाहिँ सिरियल बन्द भएको बेला चाहिँ समय समय भयो, त्यसपछि अलिक बढी समय घरमै दिएँ। अनि कहिलेकाहीँ फिल्मका सुटिङहरू यस्तै उस्तै यसरी नै बितिएको छ।
फिल्म भन्नाले बिचमा फिल्म पनि कम भयो?
होइन, फिल्म भए तर त्यति धेरै थिएनन्। भनेको यस्तो छ, एउटा फिल्म भइरहँदा अर्को फिल्म प्रायः म लिन्न, किनभने सेड्युल मिल्दैन। अनि त्यो भएर बिचमा दुई तिनवटा फिल्महरू त भयो, तर त्यसका बावजुद पनि फिल्मको समय सधैँ नहुँदाखेरि चाहिँ अरू समयमा चाहिँ घरमै हो।
सिरियलमा मजा कि काम गर्नु फिल्ममा मजा हो?
मजा त दुइटै उस्तै हो, किनभने दुइटै मल्टिमिडिया हो होइन। अझ बिचमा त एउटा नाटक पनि गरेँ मैले, अनि नाटकमा अलिक बढी समय दिएँ, नाटक धेरै वर्षपछि पनि गरेँ। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई खासमा विशेष गरी सिरियल फिल्मभन्दा मजा चाहिँ नाटकैमा मजा लाग्छ। र विशेष गरी चाहिँ फिल्ममा भन्दा चाहिँ सिरियलमा, किनभने सधैँ भेटघाट भइरहने साथीहरू भएको हुनाले अलिक बढी सिरियलमा इन्जोय गर्छु।
र अहिले त्यो भेटघाट निकै कम भयो, पातल्यो होइन? करिब करिब एक वर्षभन्दा लगभग अलिक बढी नै, एक वर्ष करिब करिब एक वर्ष एक वर्ष हुनै हुनै लाग्यो होइन, सकिगोनी छोडेको भनौँ न।
बढी भएको छैन, एक वर्ष
अरू सिरियलमा चाहिँ आबद्ध हुनुभएको छैन। बिचमा अरू सिरियलमा जान मन लागेन कि अथवा आएन अथवा नगर्नु भएको त?
आएको थियो, मैले नगरेको। गर्दाखेरि यही एउटा सिरियल यही एउटा टिमसँग मात्र गरेँ, नभए यदि फिल्म मात्र गर्ने अथवा नाटक मात्र गर्ने भन्ने प्लान हो खास। तर सिरियलै अरू सिरियल गर्न नहुँदै नहुने, गर्नै नहुने भन्ने होइन। तर अब यही सिरियलको सिलसिलामा चाहिँ जस्तो सकिगोनी बन्द भइसकेपछि फेरि पनि केही न केही गर्ने नै भन्ने प्लान भइरहेको हुनाले अरू सिरियल नगरे हो। यदि यो हुँदै नभएको भएदेखि चाहिँ देखि त रहनु पऱ्यो नि त दर्शकमाझ। भनेको फिल्म छँदैछ एउटा, फिल्मको दर्शक एक खालको दर्शक हुनुहुन्छ भने सिरियलको दर्शक अर्को खालको दर्शक हुनुहुन्छ। त्यो भएर दुवैतिरको दर्शकका लागि काहीँ न काहीँ कतै न कतै देखिनुपर्छ। यदि यो सिरियल नआइदिएको भए सम्भवतः केही न केही गरिन्थ्यो होला।
अब यो इन्डस्ट्रीमा चाहिँ एउटै कलाकारले हप्तामा 12वटासम्मको सिरियल आउने कला अभिनय पनि गर्नुहुन्छ कि भनेको 12वटा सिरियलमा एक हप्तामा 12वटा सिरियल आउँछ, त्यसमा काम गर्ने पनि हुनुहुन्छ क्या। तपाईँले एउटैमा आबद्ध हुनुभयो, योभन्दा बाहेक अरूमा नगर्ने हुनुभयो, गर्न चाहिँ मन किन जस्तो आफ्नो आफ्नो
यस्तो छ होइन। अब त्यो गर्न पाइयो, पाइन्छ, मैले पनि त्यसरी गर्न सक्छु, नसक्ने होइन। तर कस्तो हुँदो रहेछ भने सिरियलमा तपाईँले काम गरिसकेपछि सिरियलमा एउटा क्यारेक्टर निर्वाह गर्नुहुन्छ नि, अनि अर्को सिरियलमा त्यही क्यारेक्टर गर्न मिलेन, अर्को क्यारेक्टर गर्नुपर्छ। अनि धेरै प्रकारको क्यारेक्टर, 4वटा 5वटा क्यारेक्टर गरिरहँदाखेरि चाहिँ त्यो क्यारेक्टर जम्दै गयो भने त्यो क्यारेक्टरले टाइप कास्टको हिसाबमा टाइप बनाउँछ क्या, एक खालको टाइप कास्ट भन्छौँ नि, त्यो बनाउँछ। त्यसले गर्दाखेरि फिल्ममा फेरि मैले अरू क्यारेक्टर गर्नलाई मलाई अलिक अप्ठ्यारो हुन्छ, त्यो कारणले गर्दाखेरि पनि हो।
भनेपछि एउटै गरेपछि एउटै गर्ने, नत्र गर्दै नगर्ने,
फिल्महरूतिर गर्ने,
फिल्मतिर गर्ने। अहिलेसम्म फिल्म चाहिँ गर्नुभएको यहाँले गर्नुभएको फिल्महरू चाहिँ कतिवटा?
60वटा भन्दा बढी भयो होला, गनेको त छैन ठ्याक्कै यति भनेर, तर अहिले गन्ने हो भने 60वटा भन्दा माथि नै छ।
अब थोरै अलिकति अब प्रसङ्गैतिर मोड्यौँ, जस्तो सकिगोनी हट्यो होइन, अब त त्यहाँभन्दा अगाडि पनि तपाईँ त कलाकार क्षेत्रमा हुनुहुन्थ्यो, तर अहिले दर्शकहरूले चाहिँ जस्तो खुपीका बाबु लगायत अन्य कलाकारहरूलाई चाहिँ सकिगोनीमा किन आउनु भएन, सकिगोनी किन ल्याउनु भएन भन्ने छ। अब के हुन्छ सकिगोनी?
सकिगोनी त मैले पहिले पनि भाइहरूसँगै इन्टरभ्यूमा भनिसकेको थिएँ, सकिगोनी सकियो अब आउँदैन भनेर, नभन्दै आखिर आएन।
तपाईँको त्यो कुरा त्यतिखेर मिल्यो क्या, त्यतिखेर तपाईँलाई त्यो धेरै अलिक केही नेगेटिभ कमेन्ट पनि आएको थियो कि किन ठुलो कुरा गरे होइन, आउने अरू कलाकारले चाहिँ आउने भन्छन्, यिनले सक्यो भन्छन्, मनमुटाव चाहिँ यहाँबाट चाहिँ रहेछ नि, खुपीका बाबुप्रति चाहिँ मनमुटाव रहेछ भन्ने चाहिँ त्यतिखेर त्यो कमेन्टहरू हामीले हेऱ्यौँ, तर यहाँले भनेको कुरा मिल्यो, कुरा त्यही रहेछ
होइन। अब त्यो के थियो भने जस्तो काम गरिरहँदाखेरि सधैँ सँगै सबै सँगै काम गरिरहन सक्ने वातावरण बनुन्जेल गरिरहन्छ। कहिलेकाहीँ वातावरण बन्न छोडेपछि अथवा सबैले आफ्नो बाटो तय गर्नुपर्छ, अनि त्यो बाटो तय गर्ने क्रममा कहिलेकाहीँ छुट्टिनु पनि पर्छ, कहिलेकाहीँ जुट्ने पनि हुन्छ, छुट्ने पनि हुन्छ। त्यो स्वाभाविक पनि हो नि, एउटै परिवारका मान्छेहरू छुट्ने हुन्छ हुँदैन। श्रीमान श्रीमती वर्षौँ 20 वर्ष 25 वर्ष सम्बन्ध भएका मान्छेहरू त छुट्छन् भने साथीभाइहरू पनि त कहिलेकाहीँ छुटेर आफ्नो काम कर्म गर्नतिर लाग्छन् नि त। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। मैले त्यो स्वाभाविक रूपमै लिएको थिएँ, त्यो भएर सकिगोनी सकियो अब आउँदैन भने हो। त्यसमा मैले उहाँहरूको एकदमै घमासान युद्ध भएर झगडा भएर पनि भने होइन नि त, होइन। त्यो चाहिँ के हो भने सबैले आफ्नो बाटो तय गर्ने हिसाबमा अब मेरो बाटो यतातिर है भनेर केही साथी फिल्मतिर लाग्नुभयो, पछि हाम्रो अर्जुनजीले पनि फिल्म बनाउनु भयो, कुमारजीले पनि फिल्म बनाउनु भयो, दिपक आचार्यजीले पनि फिल्म बनाउनु भयो। अहिले पछिल्लो समय अर्जुनजी राजनीतिक रूपमा चाहिँ सबैले देखिरहनु भएको छ, उहाँले अर्को एउटा एक खालको अर्को बाटो पनि चाहिँ तय गर्दै हुनुहुन्छ, समात्दै हुनुहुन्छ। त्यसको लागि त उहाँप्रति पनि शुभकामना छ होइन। र कुमारजीले जिग्रीजीले पनि चाहिँ फिल्महरूतिर चाहिँ आफूलाई अलिक बढी लगाव दिनुभयो, अझै पनि गर्ने भनेर तयारी गर्दै हुनुहुन्छ। त्यो हिसाबमा चाहिँ के रहेछ भने सँगै सधैँ सँगै भनेको एउटा समयसम्म भइरहन्छ, तर कहिलेकाहीँ चाहिँ छुटेर जाँदाखेरि पनि सम्बन्ध सकिने होइन नि त, सम्बन्ध त त्यही नै छ, त्यही हिसाबमा। अनि त्यो भएर मात्र मैले त्यतिखेर भन्नुको कारण चाहिँ के हो भने अब आउँदैन, किनभने उहाँहरूले आफ्नो एक खालको बाटो चाहिँ रोजिसक्नुभयो। तर एउटा कुरा के हो भने उहाँहरूले नै अहिलेसम्म त्यो ल्याइदिएर त्यो एउटा ब्रान्ड बनायो हो नि त। हाम्रो टिम त बनेको त कारण उहाँहरूकै कारणले हो नि त, अर्जुनजीको कारणले, कुमारजीको कारणले, र हामी सबैको एउटा कोअपरेसन अनि हाम्रो चाहिँ त्यो एक अर्काप्रतिको चाहिँ सम्मानका कारणले टिकेको हो नि त। अनि त्यो चिजलाई उहाँहरूले बनाइदिएको हो, त्यसलाई हामी सधैँ सम्मान गर्छौँ र अझै पनि उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। अब अहिले हामीले जे काम गर्दैछौँ भनेका छौँ होइन, त्यसका लागि पनि उहाँहरूको साथ सहयोग चाहिन्छ हामीलाई।
अब यहाँहरूको अब नयाँ सिरियल बिजोग रमाइलो नयाँ नामाकरण भएर आउँदैछ होइन त?
यही नै हो नि।
हो, बिजोग रमाइलो।
यो आधिकारिक रूपमा अब चाहिँ सकियो नि सकियो भन्नुभएको थियो, बिजोग रमाइलो आउने भइसक्यो भनेर भन्न पाइयो। अब
बिजोग रमाइलोले बिजोग रमाइलो गराउँछ होइन। यो चाहिँ हामीले आधिकारिक रूपमै घोषणा गरिसक्यौँ। सकिगोनी चाहिँ अब आउँदैन। मैले पहिले पनि भनेको थिएँ, अहिले फेरि पनि भने। र सकिगोनी नआउनुको पछाडि चाहिँ के हो भने अब सकिगोनी लाई भद्रगोल हुँदै सकिगोनीसम्म ल्याउने जो सारथीहरू हुनुहुन्छ, कुमारजी र अर्जुनजी अब सिरियलमा हुनुहुन्न, उहाँहरू नहुने बित्तिकै यो सिरियल अपुरो हुन्छ हाम्रो लागि। त्यो भएर सकिगोनीलाई नै फेरि क्यारी अन गर्न नसकिने होइन, सकिन्थ्यो, तर हामीले त्यसलाई अगाडि बढाइरहँदा हामीले पहिले उहाँहरू हुँदाखेरिको जस्तो चाहिँ स्तर दिन सकेन भने यहाँहरूप्रति अन्याय हुन्छ। यहाँहरूले नै हामीलाई गाली गर्नुहुन्छ, ए यस्तो राम्रो सिरियल यिनीहरू यो पछिल्ला आएले चाहिँ बिगारे भन्ने हुन्छ। त्योभन्दा नयाँ केही गरौँ न, नयाँ नै नाम राखेर ल्याउँ, त्यो भयो भने चाहिँ केही नयाँ हुन्छ कि भनेर हो। त्यो कारणले पनि हामीले सकिगोनीलाई चाहिँ एक सम्मानका साथ एउटा यात्रासम्म सँगै साथ दिएर सँगै ल्याएर त्यसलाई ती टुङ्ग्यायौँ। त्यो सधैँ चाहिँ दर्शकको मनमा बसिरहोस् भन्ने हाम्रो चाहना हो।
विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ छोड्नुपर्छ, कहिलेकाहीँ हट्नुपर्ने अवस्था पनि आउँछ होइन। छोड्ने हट्ने कार्यक्रम भइरहेको हुन्छ। जस्तै यहाँभन्दा भद्रगोल आएको थियो, लोकप्रिय एकदम नम्बर 1 कमेडी सिरियल बनिसकेको थियो, विभिन्न कारणले गर्दा छोडेर सकिगोनी आउनु पऱ्यो। अहिले बिजोग रमाइलो। तर भद्रगोल र सकिगोनीमा एउटा प्राविधिक कारणले गर्दाखेरि त्यो नाम चेन्ज भएको थियो, तर टिम छुटेको थिएन। यसमा चाहिँ मेजर टिम नै छुटिरहेको छ, अथवा त्यो देखिने जुन पात्र छ, जुन अगाडि क्रिएसन गर्ने पात्र नै छुटिनु भएको छ। मेन भनेको होइन, यद्यपि यहाँहरू पनि हुनुहुन्छ, मेन नै हुनुहुन्छ, यहाँहरू बिना त सकिगोनी अथवा त्यो यो अहिले पछिल्लो समयमा आउने सिरियलहरू कमी हुन्छ भन्ने त होइन, तर जिग्री पनि हुनुहुन्न, पाँडे पनि हुनुहुन्न भन्दाखेरि कता कता दुइटै छैनन् भने त नमजा पो आउँछ कि भन्ने पनि हुनसक्छ। त्यसको प्यास मेटाउन सकिन्छ जस्तो लाग्छ?
यस्तो छ, अब हामी टिममा चाहिँ हाम्रो माथि प्रमुख जो दुईजना हुनुहुन्थ्यो सारथी भनेको रथ हाँक्ने मान्छेहरू, उहाँहरू नभएपछि सकिगोनीको जुन त्यो स्वाद हो नि, त्यो स्वादको प्यास अथवा त्यो स्वाद चाहिँ हामीले दिन सक्दैनौँ नि भन्ने हिसाबले पनि हामीले सकिगोनीलाई छोडेर एउटा ठाउँमा छोडेर नयाँ ल्याउने कोसिस गरेका हौँ। तर अझै पनि हाम्रो कोसिस चाहिँ के रहन्छ भने सकिगोनीमा हुँदाखेरि जसरी यहाँहरूले त्यो स्वाद लिनुभयो त्यसरी नै बिजोग रमाइलोले पनि त्यही नै खालको स्वाद दिने प्रयत्न चाहिँ हामी गर्छौँ, सकेसम्म प्रयत्न गर्छौँ। कहिलेकाहीँ कुनैमा राम्रो होला, कुनैमा नराम्रो होला, तर सकेसम्म यहाँहरूलाई चित्त बुझाउने नै भन्ने प्रयत्न हो। अनि हामी त्यति चाहिँ विश्वास चाहिँ राखिदिनुहोस्, सकेन भने हामीले सकेन भने पनि भन्छौँ।
अझ त्यो क्षणलाई सम्झिनु दाइ, जस्तो तपाईँहरूले अन्तिम पटक अब चाहिँ हामीले बिजोग रमाइलो गर्ने भयौँ, सकियो नि छोड्ने भयौँ, दुईजना पात्रहरू पनि यसमा अबको बिजोग रमाइलो हुनुहुन्न भन्ने त्यो जुन एउटा छलफल त भयो होला नि, त्यसमा ती दुईजना हट्दै गर्दाखेरि जुन अघि लिड गर्नुभएको र यहाँसम्म सारथी भन्नुभयो, यहाँसम्म ल्याउनु भएका ती दुईजना पात्रहरू जिग्री र पाँडे हट्दै गर्दाखेरि त्यो क्षणमा कसरी तपाईँले यसलाई पारित गर्नुभयो बिजोग रमाइलोलाई तपाईँको टिमले चाहिँ?
होइन कि अब हामीले दुःखका साथ नै पारित गर्नु पर्यो हो कि, किनभने हामीलाई अझै पनि यो हाम्रो टिमको जुन प्रमुख पात्र दुईजना हुनुहुन्छ, जो सारथी हुनुहुन्छ निर्देशक द्वय अर्जुन घिमिरे पाँडे र कुमार कटेल, सँगै भइदिएर उहाँहरूले नै चाहिँ रथ हाँकिदिए हुन्थ्यो भन्ने त हामीलाई लागेको। तर अब त्यही मैले अघि भनिसकेँ, एउटा समय आइसकेपछि सबैले आफ्नो एउटा बाटो रोज्नुपर्छ। उहाँहरूले एक खालको टिमलाई ह्यान्डल गरेर लिएर हिँडिरहनु भयो। यत्रो वर्ष हामी सबैलाई सस्टेन पनि गराउनु भयो, सँगसँगै सबैलाई परिचित गराउनु भयो। त्यसमा उहाँहरूको ठुलो then छ, ठुलो योगदान छ। त्यो योगदान हामी सधैँ स्मरण गर्छौँ। हामीले उहाँहरू सँगसँगै भएर अझै हिँड्दै हुन्थ्यो भन्ने पनि लागेको नलागेको होइन। तर अब मैले भने उहाँहरूले एउटा फड्को मार्नुभयो, अनि उहाँहरूले फड्को मारिरहँदा तपाईँहरू फड्को मार्नु हुँदैन, अब तपाईँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ बस्नुपर्छ भन्न पनि सक्दैनौँ हामी, किनभने एउटा समय हो। अनि सिरियल गरिरहने सबैले सधैँ सिरियलै गरेर बसिरहेको भन्ने दृष्टान्त पनि छैन होइन। सिरियल गर्नेहरूले फड्को मार्दै अगाडि बढेको देखेका पनि छौँ हामीले। जस्तो पहिले हरिवंश मोहन कृष्ण दाई आदरणीय हाम्रो चाहिँ अग्रज होइन, सम्मानित व्यक्तित्वहरू, उहाँहरूले पनि पहिले सिरियलै गर्नुभएको हो। सिरियलबाट उहाँहरू पनि फिल्ममा चाहिँ पुग्नुभयो होइन, जे होस् फड्को मार्नुभयो। त्यसरी नै दिपक दाईहरू होइन, दिपाश्री दिदीहरू, जितु दाईहरू लगायत चाहिँ हाम्रो केदार घिमिरे माग्ने बुढा लगायत सबैले फड्को मारेर फिल्ममा जानुभयो होइन। त्यस्तै हो, सबैलाई एउटा एउटा स्टेपबाट माथिल्लो खुड्किलो चढ्न मन लाग्छ। अनि हाम्रो निर्देशक द्वय कुमारजी र अर्जुनजीलाई पनि सम्भवतः त्यो फड्को मार्ने इच्छा भयो, त्यो भएर उहाँहरूले एउटा खुड्किलो माथि चढ्ने प्रयत्न गर्नुभयो। त्यो प्रयत्नमा उहाँहरू सार्थक पनि हुनुहुन्छ, किनभने लासडम पनि राम्रो फिल्म बनेको थियो, सँगसँगै झरीपछिको इन्द्रेणी पनि राम्रो फिल्म बनेको थियो। अब फेरि पनि अझै अरू उहाँहरूले धेरैभन्दा धेरै फिल्म बनाउनुहोस्, हामी कामना गर्छौँ।
यो भनाइमा चाहिँ विभिन्न टिका टिप्पणीहरू चाहिँ निस्किन्छन्। जस्तै अघि नाम हजुरले लिनुभयो, धुर्मुस र माग्ने छुट्टिँदाखेरि दुईजनाको झगडाले गर्दा छुट्टियो भन्ने हुन्छ भन्ने कुराहरू पनि आयो त्यो टाइममा होइन। पछिल्लो समयमा जस्तो राजु मास्टर र बल्छीले काम गरिरहेको अर्को सिरियलमा त्यहाँदेखि दुईजनाले गर्दाखेरि झगडा परेर छुट्टिए भन्ने आयो। यद्यपि उहाँहरू आफ्नो आफ्नो कामहरू त सम्हालिरहनु भएको छ, यहाँ पनि अहिले त्यही नै आएको छ, सुनिन्छ बुझिन्छ होइन। जस्तो पाँडे र जिग्रीले झगडाको कारणले गर्दा, दुईजनाको झगडाको कारणले गर्दा झगडा भएर दुईजनाले टिम फुटाए छुटे, अब आफ्नो आफ्नो ठाउँ लागे भन्ने हुन्छ। यो झगडा भन्ने वर्ड चाहिँ आउँदो रहेछ है दुईजना टिम लिडर।
होइन, झगडा भन्ने अब कस्तो खालको झगडा, मलाई त्यो थाहा लाग्दैन त्यस्तो झगडा भएको भनेर। अब किनभने उहाँहरूको अहिले पनि राम्रो बोलचाल छ, फोनमा कुरा पनि हुन्छ, भेटघाट पनि हुन्छ। अनि अब यो चिजमा असहमति भएर भन्ने कुरो पनि होइन। मैले भने नि, 20 वर्ष 25 वर्षसँगै बसेका श्रीमान श्रीमती जसले बच्चा हुर्काउँछन् बढाउँछन् तिनीहरू त छुट्टिन्छन् भने होइन, पक्कै पनि काहीँ न काहीँ कतै न कतै हामीले बेग्ला बेग्लै बाटो तय गर्नुपर्छ है भन्ने लागेर होला नि त। त्यस्तै उहाँहरूलाई पनि होइन, अब सधैँ एकै ठाउँमा बसेर गर्न सकिँदैन, छुट्टा छुट्टै गरियो भने छुट्टा छुट्टै चाहिँ आफ्नो बाटो तय गर्दाखेरि त्यसले चाहिँ आफूलाई अझ चाहिँ निखार्नलाई मद्दत पुग्छ भनेर चाहिँ बेग्ला बेग्लै काम गर्न थाल्नुभएको पनि त हुनसक्छ नि त होइन। अब सधैँ सँगै बसिरहनुपर्छ भन्ने त काहीँ कतै न संविधानमा लेखेको छ न कुनै शास्त्रमा लेखेको छ। अनि त्यो भएर यसलाई झगडाको रूपमा बुझ्नुपर्छ भन्ने नै लाग्दैन। मलाई के लाग्छ भने सबैले आफ्नो आफ्नो बाटो तय गर्ने हो। मलाई मन लागिरहन्जेल, चित्त बुझिरहन्जेल म यो टिममा अहिले बिजोग रमाइलोको टिममा हुन्छु। म कुनै पनि दिन मैले बिजोग रमाइलो चाहिँ ल है साथी अब म सिरियल गर्दिनँ, म फिल्मतिर मात्र फोकस गर्छु अथवा म नाटकमा मात्र फोकस गर्छु भनेर मैले छोडेर गएँ भने त्यसलाई झगडाको रूपमा लिइदिनु हुँदैन भन्ने लाग्छ मलाई। किनभने म पहिले नाटक गरिरहेको मान्छे हुँ, नाटकबाट म फिल्ममा गएको त नाटकका साथीहरूसँग झगडा गरेर होइन नि त, होइन? अथवा फिल्मबाट सिरियलमा गएको त फिल्मका साथीहरूसँग झगडा गरेर होइन नि त। यसलाई त्यो हिसाबमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। यो झगडा भन्ने शब्द बिचमा नल्याएकै मजा हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूले आफ्नो काम गर्दै हुनुहुन्छ होइन। आफ्नो काम गर्दाखेरि एकले अर्कोलाई पर्दाखेरि सपोर्ट पनि गर्छौँ। अस्ति झरीपछिको इन्द्रेणीमा हामी सबैले चाहिँ सेयर गरेर चाहिँ सपोर्ट गऱ्यौँ, परान आउँदाखेरि पनि सबैले सेयर गऱ्यौँ, भिडियो बनाएर चाहिँ सपोर्ट गऱ्यौँ। यो जसलाई जतिखेर पर्छ त्यतिखेर सपोर्ट गर्ने हो। यो एकदमै पूर्ण रूपमा बसेर छलफल गरेरै अब यसरी जाउँ है भनेरै गरिएको काम हो। त्यो भएर यसलाई झगडाको रूपमा नलिनु।
दर्शकहरूलाई पनि यही नै बुझौँ हामीले, यो झगडा होइन, एउटा मेलमिलापमै अब आफ्नो आफ्नो काम गर्नुभयो, ठुलो पर्दातिर लाग्नुभयो, फिल्म बनाउनुतिर निर्माणतिर लाग्नुभयो।
होइन।
अब चाहिँ जिग्री पाँडेको चाहिँ सिरियलको यात्रा सकिएको हो भन्ने प्रश्न पनि आउन सक्छ, अथवा उहाँहरू फर्किनु हुन्न कि भन्ने पनि हुनसक्छ। के भन्नुहुन्छ यसमा, यो विषयमा?
अब यस्तो छ, त्यसरी पनि नलिउँ। जस्तो उहाँहरू जस्तो फिल्म निर्देशनतिर लाग्नु भएको छ, कलाकारितामा जस्तो अभिनय गर्ने कुरामा त अहिलेसम्म उहाँहरूले म सिरियल गर्दिनँ फिल्म गर्छु भनेर काहीँ पनि भन्नुभएको छैन, अथवा म फिल्म गर्दिनँ सिरियल गर्छु पनि भन्नुभएको छैन। कलाकारितामा सिरियल, फिल्म, नाटक जसले जे गरे पनि त्यो चिज फरक हो भन्ने पनि छैन। र जस्तो सिरियल गरिरहनेले फिल्म गर्दा सिरियल गर्न नहुने भन्ने छैन, फिल्म गरिरहनेले सिरियल गर्न नहुने भन्ने पनि काहीँ छैन, नाटक गर्न नहुने भन्ने पनि छैन। त्यो भएको हुनाले उहाँहरूको कलाकारिता सकियो भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने कसरी सकिन्छ? उहाँहरू अभिनयका लागि जन्मिनु भएको हो, उहाँ निर्देशन पनि गर्नुहुन्छ, सँगसँगै अभिनय पनि गर्नुहुन्छ, चाहे त्यो फिल्ममा होस्, चाहे त्यो नाटकमा होस्, चाहे त्यो सिरियलमा होस्, एक अर्काका परिपूरक हुने सबै सिरियल, फिल्म, नाटक भनेको तिनटै अभिनयकै विधा हो।
भलै दुईवटा मल्टिमिडिया हो होइन, जस्तो सिनेमा र चाहिँ टेलिफिल्म, नाटक चाहिँ प्रत्यक्ष अडियन्समा भएको हुनाले त्यो चाहिँ निर्देशकको चाहिँ के अरे त्यो चाहिँ दर्शकको माध्यम हो, के अरे कलाकारको माध्यम हो होइन। यतातिर फिल्म र चाहिँ के अरे सिरियल चाहिँ क्यामेराको माध्यम हो अथवा निर्देशकको माध्यम हो। निर्देशकले जे भन्यो त्यही गर्नुपर्छ होइन। नाटकमा पनि त्यही हो, तर नाटक चाहिँ लाइभमा मैले जे गरेँ त्यो गयो, सकियो। त्यो भएको हुनाले फरक फरक विधा हुन्, यी विधामा सबैमा सबैले काम गर्न मिल्छ। त्यो भएर उहाँहरू फेरि पनि के थाहा त्यो सकिएको नि भन्दा अर्को अझ केही लिएर पनि आउन सक्नुहुन्छ होइन, अथवा फिल्मतिरको अभिनय यात्रालाई अगाडि बढाउनु पनि सक्नुहुन्छ, नाटकै गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ म सकियो भनेर भन्न सक्दिनँ।
अब पाँडे जस्तो राजनीतिमा अलिकति निकट हुनुहुन्छ होइन, बालेन शाहप्रति अलि निकट हुनुहुन्छ, चुनावी माहौलमा सँगसँगै हुनुहुन्छ। गोप्य सूचना त्यस्तो केही आएछ? उहाँ पनि अब मन्त्री सन्त्री भन्नुहुन्छ कि होइन, त्यस्तो के भन्नुभएको छ कि के छ हौ?
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
छैन।
अब यस्तो हो, अब बालेन शाहप्रति निकट हुनुहुन्छ। पहिले पनि हामीले सिरियल गर्दाखेरि पनि बालेन शाह चाहिँ मेयरमा जतिखेर उहाँले उम्मेदवारी दिनुभएको थियो त्योभन्दा अगाडि नै हामीले उहाँहरूसँग जस्तो बालेन शाहसँग सिरियलमा सँगै उहाँ आएर उहाँसँग हाम्रो एक खालको चाहिँ भनौँ न औपचारिक चिनजान भेटघाट भएको हो र उहाँप्रति हामी एकदमै सदाशयता राख्छौँ सधैँ नै, किनभने राम्रो काम गर्न चाहने मान्छेलाई हाम्रो सधैँ साथ छ। बालेन शाह हुनुभए पनि, रवि दाई हुनुभए पनि अथवा अरू नै कोही भए पनि होइन, भनेको हामी परिवर्तनको पक्षधरका रूपमा लिन्छौँ। भनेको पुरानाले पनि परिवर्तन गर्न चाह्यो भने कोही राम्रो मान्छे आउँदाखेरि सपोर्टै गर्नुपर्छ। र अहिले अब जस्तो अर्जुनजी सँगसँगै देखिनु भएको छ भनेको धेरै दर्शकहरूले पनि देख्नु भएको छ र हामी सबैजनाले देखाएको छौँ। उहाँसँगको एक खालको निकट राम्रो सम्बन्ध भएका कारणले पनि सँगसँगै उहाँले सपोर्ट गर्नुभएको हो। त्यो सपोर्ट भनेको त राम्रो काम गर्नका लागि जसले जसलाई सपोर्ट गरे पनि केही फरक पर्दैन। तर उहाँ राजनीतिमै चाहिँ अब चाहिँ आउनुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। उहाँको आफ्नै खालको उद्देश्य के होला होइन, अब त्यो विषयमा मैले बोल्न पनि मिल्दैन। अनि उहाँ मन्त्री बन्ने भन्ने त्यस्तो केही मैले सुनेको पनि छैन। अब यदि कसैले सुन्नुभएको भए भन्नु होला, मलाई थाहा छैन। त्यो विषयमा मैले टिका टिप्पणी गर्नु चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन। भलै उहाँ हाम्रो साथी हो, यदि आउनुभयो भने खुसी नै लाग्छ मलाई, राजनीतिमै आउनुभयो भने पनि खुसी नै लाग्छ।
अहिले त उहाँको त्यति धेरै फोन उठ्ने ओठ्ने हुँदैन अरे कि, साथीभाइसँग साथीहरूको फोनहरू उठ्न चाहिँ अलिकति गाह्रो हुन्छ अरे, अथवा व्यस्त हुनुहुन्छ होला, केही म्यानेजमेन्ट गर्दै हुनुहुन्छ होला। तपाईँहरूको चाहिँ कुरा कतिको भएको छ?
मेरो त कुरा भइरहन्छ, मेरो त धेरै पटक चुनावभन्दा अगाडि चुनावभन्दा पछाडि पनि धेरै पटक कुरा भएको छ। हिजो पनि मलाई चाहिँ सिरियल आउने कुरामा चाहिँ के अरे कङ्ग्रेचुलेसन्स दादा भनेर चाहिँ पठाउनु भएको थियो। मैले thank you अर्जुनजी, कता हुनुहुन्छ भने म यतै छु भन्नुभयो होइन, यतै छु, काठमाडौँतिरै छु, भेटघाट हुन्छ हाम्रो भन्नुभयो। त्यो मलाई त्यस्तो लाग्दैन, उहाँ जस्तो कुमारजी अर्जुनजी त्यस्तो परिवर्तन हुनुभएको छैन, पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ। मलाई दुवैजनाप्रति एकदमै सम्मान लाग्छ, मलाई प्रिय लाग्छ दुवैजना। अनि यति चाहिँ कुरो के हो भने अब उहाँ अहिले अब देशको राजनीतिक अवस्था नै फरक छ नि त होइन। अब परिवर्तनका लागि उहाँले चाहिँ बालेन शाहको चाहिँ चुनावी अभियानमा प्रचार प्रसारमा जुन खालको सपोर्ट गर्नुभयो त्यो एउटा देशले परिवर्तन चाहेको समय थियो। त्यो भएर म त्योप्रति पनि एकदमै सकारात्मक छु होइन। त्यो जसले पनि गर्छ त्यो भनेको आफ्नो साथीभाइ निकट मान्छेहरूलाई सरसहयोग गर्नु भनेको त्यो समयका हिसाबले त्यसलाई सामान्य रूपमा नै लिनुपर्छ भन्ने लाग्छ।
अब यो टिम छ जुन सकेको नि भनौँ, भद्रगोलदेखिको टिमहरू भनौँ, यो अहिलेको टिमलाई चाहिँ यो परिवार, यो दर्शकहरूले चाहिँ एउटै परिवारको रूपमा लिएको छन् र सधैँभरि एउटै थलोमा अथवा एउटै त्यो फ्रेममा देख्ने दर्शकहरूको चाहना छ। यो सधैँभरि कायम रहिरहोस्। अब अलिकति बिजोग रमाइलो भन्दा भन्दै अलिकति गेटअपको कुरा गर्नु मन लाग्यो होइन। तपाईँको दारी त्यतिकै पपुलर नै छ सानची होइन, अलिकति दारी किन नकाट्नु भएको, हेर्दाखेरि अलिक झुसे झुसे जस्तो देखिनु भएको छ तपाईँ होइन। यो दारी कुरा गर्नु मलाई यो कुरा गर्नु मन लाग्यो कि
मलाई धेरैजनाले यसै गर्नुहुन्छ क्या, यो दारी के काट्नु नि, के पालेको यो भन्छ, बाटोमा हिँड्दा होस्, आफन्तले अथवा मेरा शुभचिन्तक सबैले होइन, अथवा कहिलेकाहीँ फेसबुक लाइभमा अथवा टिकटक लाइभमा बस्दाखेरि पनि के बिजोग पारेको हो, के बनेको त्यस्तो, त्यो फोहोरी यस्तो उस्तो भन्नुहुन्छ। म भन्छु म फोहोरी नै हुँ, म फोहोरी नै बन्न खोजेको हो भन्छु क्या। अब मेरो दारीले न तपाईँलाई घोच्या छ, मेरो दारी तपाईँलाई किन भारी भन्छु, यसरी नै जवाफ दिन्छु क्या। अब खास के हो भने हामी कलाकार भइसकेपछि मलाई पनि चिटिक्क परेर हिँड्न रहर छ, नभएको होइन। तर एउटा कुरा के हो भने हाम्रो पनि मर्म बुझिदिनुपर्छ। कहिलेकाहीँ कुनै क्यारेक्टरका लागि मलाई दारी चाहिने हुन्छ, यस्तै खालको क्यारेक्टरका लागि। अनि मलाई कसै कसैले सल्लाह दिनुहुन्छ, दारी त टाँस्दा पनि हुन्छ नि भनेर। मलाई पनि थाहा छ दारी टाँस्दा हुन्छ भनेर, होइन भनौँ न, मलाई थाहा छैन दारी टाँस्दा हुन्छ, टाँस्दा हुन्छ, तर टाँसेको दारी र नटाँसेको दारी भन्ने कुरो पनि त थाहा हुन्छ होला नि त, होइन? मैले अहिले यो मेरो दारी टाँसेको कि नटाँसेको भनेर सोधेको भने त नटाँसेकै भन्छन् होला नि त। मैले दारी टाँसेको त टाँसेको भन्छन् होला नि त। भर्सक दारी नटाँसिकनै अभिनय गर्नु चाहिँ एउटा कलाकारलाई मजा लाग्छ। भनेको दारी टाँसिसकेपछि, जुङ्गा दारी टाँसेपछि न हाँस्न मजाले पाइन्छ, त्यो दारी खस्ला भनेर होइन, आधा मात्र हाँस्नुपर्छ गरेर होइन। अनि यो चाहिँ क्यारेक्टरको लागि दारी पाले हो होइन। अब एउटा एक खालको त्यस्तै खालको क्यारेक्टर चाहिँ एउटा फिल्ममा काम गर्नुपर्ने छ, त्यसको लागि पनि भइरहेको दारी चाहिँ फालेर अर्को दारी टाँस्नुभन्दा आफ्नै दारी चाहिँ पाले, 1-1.5 महिना पाले, 2 महिना पाले, 4 महिना पाले त दारी त आउँछ नि त। दारी नचाहिएका दिन काटेर फ्याँकिदिउँला होइन। त्यही भएर दारी काटौँ न हो, यो दारी किन पालेको भन्नेहरूका लागि एउटै जवाफ के हो भने यो दारी मैले पालेको होइन, मलाई चाहिँ दारीले पाले हो, त्यो भएर पनि मैले दारी पाले हो खासमा, होइन त। मलाई दारीले पाले हो नि त, किनभने मेरो क्यारेक्टरको लागि हो, मैले गरी खानुपर्छ होइन। अब तपाईँले हलो किन जोतेको भनेर सोध्न पाइँदैन के, हलो त बाली उब्जाउनलाई हलो जोत्नुपर्छ नि त। ए कहाँ हलो जोतिरह यार, चुप लाएर घरमा बस्न छोडेर भन्न मिलेन नि त। मैले कोही किसानलाई त्यसो भन्न मिल्छ त? मिल्दैन नि त होइन। जस्तो मेरै बाले चाहिँ खेतीपाती गर्नुहुन्छ, कहाँ अब त्यो खेतपातमा गएर चाहिँ त्यसरी डुलेर चाहिँ त्यो दुःख गरेर भन्न पाइन्छ त? पाइँदैन नि। सबैको आफ्नो कर्म हुन्छ, कर्म अनुसार मेरा बाले किसान कर्म गरे जत्तिकै मैले पनि मेरो कर्म गर्नका लागि मैले दारी पाले हो। जुन दिन मलाई दारी चाहिँदैन त्यो दिन दारी फ्याँकिदिन्छु। अनि त्यतिखेर भन्छु, हजुर तपाईँले भन्नुभएको थियो 3 महिना अगाडि मैले दारी काटेँ भनेर म भनौँ।
यसको पनि राम्रो जवाफ अथवा उत्तर पाइहाल्नुभयो। जसले सोच्नुहुन्छ यो किन दारी पाले भन्नेहरूको होइन। ओके, अब यत्रो कुराहरू गरियो, बिजोग रमाइलो अब आउने नै भइसकेको छ, कहिलेदेखि आउँछ भन्ने पनि हुन्छ। यत्रो कुरा गर्दा गर्दा यो कुरा सोध्नु मिल्दैन। कहिलेदेखि चाहिँ औपचारिक रूपमा युट्युब अथवा टेलिभिजनमा देख्न सकिन्छ?
यस्तो छ, अब अहिले हामीले घोषणा गऱ्यौँ बिजोग रमाइलो आउँदैछ भनेर, तर अब बिजोग रमाइलो कहिलेबाट आउँछ र कहाँ आउँछ, केमा आउँछ त्यो चाहिँ ठ्याक्कै तय भइसकेको छैन। त्यो हामी छलफलमै छौँ। त्यो छलफल भइसकेर त्यसको तय लागिसकेपछि, भनेको यहाँ आउँछ भन्ने कुरो भइसकेपछि अनि त्यसपछि हामी जानकारी गराउनेछौँ। त्यो विषयमा चाहिँ अहिले यसबाट आउँछ त्यसबाट आउँछ म भन्न सक्दिनँ। कुनै न कुनै टेलिभिजनबाट आउँछ र कुनै कुनै युट्युब च्यानलबाट अथवा डिजिटल उसबाट आउँछ। त्यो डिजिटल राइट्स चाहिँ को बारेमा चाहिँ अहिलेसम्म यो त्यो भनेर कुराकानी भएको छैन होइन। त्यो कुराकानी हुने क्रममा छ, त्यो टुङ्गो नलाइकन भन्न पनि मिल्दैन। त्यो भएर त्यो चाहिँ पछि नै जानकारी गराउँछु।
बिजोग रमाइलो भनेपछि पक्कै पनि सकिगनीको फ्लेभर पनि आउने होला, किन कलाकार अधिकांश म्याक्सिमम् कलाकारहरू यही नै हुनुहुन्छ, त्यस्तै त्यस्तै फ्लेभर आउँछ, कमेडी नै
हो, यसलाई यसरी नै लिउँ। यसलाई कसरी लिउँ भने हामीसँग मुख्य दुई पात्र जिग्री र पाँडे चाहिँ अब उहाँहरू चाहिँ हुनुहुन्न, तर तथापि अरू सबै कलाकारहरू त्यही गेटअप र त्यही क्यारेक्टरमा छौँ हामी। भनेको सकिगोनी भद्रगोलमा जे थियौँ त्यहीमा छौँ होइन। जस्तो क्यारेक्टर चाहिँ व्यक्तिगत क्यारेक्टर त व्यक्तिको हो नि त। त्यो क्यारेक्टर त म जस्तो कमलमणि म एउटा रियल क्यारेक्टर हो होइन, भनेको म पूर्ण एउटा मान्छे हो कमलमणि। कमलमणिले निर्वाहको चरित्र खोपीका बाबु चाहिँ कमलमणिकै हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अनि त्यो चाहिँ त्यो राइट्स चाहिँ हामीमा छ, कलाकारमै छ। त्यो भएर त्यो चाहिँ हामी त्यही क्यारेक्टर नै गर्छौँ ताकि दर्शकले रुचाइदिनु भएको चरित्र पनि त्यही नै हो। त्योभन्दा अर्को चरित्र पनि गर्न नसकिने होइन, गर्न सकिन्छ, तर अहिले तथापि दर्शकलाई त्यही खालको टेस्ट दिउँ भनेर पनि हो। अनि जति पनि अरू चरित्रहरू आउनुहुन्छ त्यो त्यही रूपमा आउनुहुन्छ। गल्फनेदेखि लिएर चाहिँ दिपक आचार्य काकु होइन लगायत मुन्नी, बले, कक्रोच सबै होइन, सुरु सबै त्यही नै हो। अब सकेसम्म यहाँहरूले पहिले हेर्नुभएकै भद्रगोल सकिगोनीकै फ्लेभरमा बनाउने प्रयत्न गर्छौँ, सकेसम्म राम्रो बनाउने कोसिस गर्छौँ।
र न्युजमा आएअनुसार सकिगोनी सरी बिजोग रमाइलोलाई चाहिँ तपाईँकै छोरा कक्रोचले निर्देशन गरिदिनुहुन्छ।
बिजोग रमाइलोको अबको सारथी चाहिँ सिरियलमा मेरो छोरा बनेर भूमिका निर्वाह गर्नुहुने कक्रोच हरि निरौलाले निर्देशन गर्दै हुनुहुन्छ भाइले है। र हामी सबै टिमको उहाँलाई साथ छ र पक्कै पनि दर्शकहरूको पनि साथ हुनेछ।
ओके, आजको यो बसाइ भनेको अब आउने चलचित्र सकिगोनी खोइ किन आउँदैन भन्ने दर्शकलाई चाहिँ यस्तै यस्तै अब यसरी आउँदैछौँ भन्ने नै जानकारी दिनको लागि नै यहाँलाई हामीले निम्ताएका थियौँ। यो समयको लागि विशेष धन्यवाद। अन्तिममा केही छ भने तपाईँका दर्शकहरूलाई?
धन्यवाद यो मौका दिनुभएकोमा भाइलाई। अनि सँगसँगै अब यो सिरियल हामीले चाहिँ यहाँहरूलाई पस्किँदैछौँ, कस्तो पस्किँदैछौँ त्यो चाहिँ अब सकेसम्म मिहिनेत गर्छौँ भनेका छौँ होइन, मिहिनेत गरेरै पस्किने हो। पक्कै पनि राम्रो बनाउने कोसिस गर्नेछौँ। यदि नराम्रो भयो भने यहाँहरूले राम्रो भएन है भनेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। राम्रो भयो भने ल राम्रो छ, गजब छ, यस्तै गर्दै जानु पनि भनेर भन्न सक्नुहुन्छ। यहाँहरूको ताली गाली दुवै लिनका लागि हामी तयार छौँ। हामी कामसँग रमाइलो गर्दैनौँ, रमाइलोसँग काम गर्छौँ। त्यसैले यहाँहरूको सधैँ सदाशयता, माया, प्रेम, सद्भाव चाहिरहन्छ र सल्लाह सुझाव पनि चाहिरहन्छ, दिनु।
अन्तिममा जाँदा जाँदै खुपिका बाउ अगाडि भइसकेपछि त्यो लवज, त्यो बोली आएन भने कता कता खल्लो हुनसक्छ। कक्रोचलाई भने पनि, जसलाई टिमलाई भने पनि एउटा केही सन्देश खुपिका बाउको बोलीमा।
ए है ए है लु, अबको बिजोग रमाइलो चाहिँ के त भन्दाखेरि आखिरमा हो नि त, मेरै छोरो कक्रोच छ नि, हरिश निरौला हो, उसले निर्देशन गर्दैछ। यहाँहरू सबैजनालाई बिजोग रमाइलोमा भेट्ने है त, के त भन्दाखेरि आखिरमा हो नि त।